मेरो पिताजी एउटा सर्वसाधारण सामान्य नागरिक हुनुहुन्थ्यो र उहाँ आस्थामा नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो। तर उहाँले माओवादी विरुद्ध गतिविधि कुनै पनि गर्नुभएको थिएन, किनकि उहाँलाई मारिसकेपछि पनि माओवादीले उहाँलाई जुन आरोप लगाएको थियो सुराकीको, शोषक सामन्तीको, त्यो किताबमा लैजान सकेन, प्रमाणित गर्न सकेन। र मेरो पिताजीलाई चाहिँ 57 साल फागुन 16 गते पहिला चन्दा पनि लियो। धेरै नेपाली काङ्ग्रेसका नेताहरू काठमाडौँमा बस्न नसकेपछि माओवादीलाई चन्दा बुझाएर गाउँमा एउटा सामान्य कृषकको रूपमा बसोबास गर्ने गर्थे र मेरो पिताजीले पनि त्यही गर्नुभएको थियो। र झुक्क्याएर उहाँलाई 57 साल फागुन 16 गते घरबाटै अपहरण गरेर डाँडामा लगेर चरम यातना दिएर निलडाम बनाएर उहाँ बस्न पनि नसक्ने स्थितिमा उहाँको ज्याकेट पनि च्यातिएको थियो, उहाँलाई तानेरै लछार पछार गरेरै लगिएको थियो अनि ठड्याएर गोली हानेर मारिएको।
गोली हानेको छ्या छ्या शरीर चाहिँ तपाईँहरूले
हामीले राति 10 बजे देख्यौँ, 7 बजे उहाँको हत्या भयो।
बुझ्दाखेरिमा
हत्या हुँदाखेरि बन्दुक पड्क्यो, त्यसको आवाज देखियो र त्यो बन्दुकका छर्राको झिल्काहरू देखियौँ। राति अनुमान गरेर काकाहरू र हामी छरछिमेकीहरू जाँदाखेरि उहाँ रक्तमुछेल अवस्थामा लडिरहेको पायौँ।
अब के साँच्चीकै अब न्याय पाउने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ त?
कानुनभन्दा माथि कोही पनि हुँदैन, त्यसैले विधिको शासन सबैले मान्नुपर्छ र कानुनको दायरामा जो कोहीले पनि गल्ती गरेको छ भने सजाय पाउनुपर्छ। र मेरो पिताजीको हत्या गरेको हो भनेर उहाँले खुला मञ्चबाट स्वीकार गर्न मिल्छ? अनि मेरो पिताजीको हत्या को हो भने, हत्या गर्ने मान्छे को हो भनेर म खोजिरहेको बेलामा उहाँले त्यसरी साबिती बयान दिन मिल्छ? त्यो नमिल्ने भएको हुनाले र मेरो पिताजी गोली खाएर मर्न नडराउने, म चाहिँ मेरो पिताजीलाई माओवादीले गोली हानेर मार्यो त्यसको जिम्मेवारी प्रचण्डले लिए भन्न म किन डराउनु?
सबै नेताहरूले के भनेका छन् भने यो मुद्दालाई उल्ट्याएर जो पनि आइरहेको छ कसैलाई पनि छाडिनेवाला छैन भनेर धम्कीपूर्ण भाषाहरू पनि बोलिरहेको छ। त्यो धम्कीले कहीँ न कतै डर लाग्दैन तपाईँलाई?
तथ्य प्रमाण पुर्याएर उनीहरूले कारवाही गरून्। यो देशमा ऐन कानुन छ, संविधान छ, त्यो संविधानको दायराभित्र मैले कुनै गल्ती गराएर रहेछ भने म सजाय भोग्न तयार छु। त्यस्तो धम्की त आएको छैन। अब यो धम्कीहरूको नि एउटा सीमा हुन्छ। अब यो धम्कीहरूले मलाई छुन छोडिसक्यो।
काङ्ग्रेसको उच्च स्तरबाट तपाईँहरूलाई चाहिँ र यो मुद्दा चाहिँ दर्ता नगरौँ भन्ने खालको प्रस्ताव पनि आयो भन्ने कुराहरू छ, कति सत्यता छ यसमा?
अब उनी होइन, हामी व्यक्तिगत रूपमा आएका छौँ, आफ्नो व्यक्तिगत घटनालाई लिएर पार्टीको रङ त्यहाँ जोडेको छैन भनेपछि
तर पार्टीले चाहिँ आह्वान त गर्यो नि तपाईँहरूलाई।
पार्टीले हामीलाई दबाब दिनै मिल्दैन। मलाई प्रत्यक्ष रूपमा पार्टीले यसो गर उसो गर मलाई भनेको छैन, किनकि पार्टीले भन्ने ठाउँ छैन। त्यहाँ पार्टीको रङ दिएर म फलाना पार्टीको फलाना दर्जाको व्यक्ति भनेर त म निवेदक बनाए होइन नि। म त मेरो पिताजीको हत्या गरेँ, त्यही हत्या गरेको पिताजीको छोरोको हैसियतले नै म यहाँ आएको छु, एउटा माओवादी पीडितको हैसियतले। यहाँ अर्को रिट पनि छ, कल्याण बुढाथोकी, चिरञ्जीवी बासगिरी, कमला राई तिमल सेना, हुमराज दवाडी, रमेश वाग्ले लगायतको अर्को 9 जनाको रिट छ। त्यो 9 जनाको रिटमा के भनिएको छ भने सशस्त्र द्वन्द्वकालको सुरुवात, तत्कालीन कथित जनयुद्धको सुरुवात पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वले र उहाँ नै पार्टी अध्यक्ष भएर सुरुवात गरेको हुनाले द्वन्द्वकालमा जति पनि जनधनको क्षति भयो त्यो सब सम्पूर्णको जिम्मा प्रचण्डले लिनुपर्छ भन्ने माग छ।
कहीँ कतै तपाईँहरू चाहिँ गणतन्त्र फ्याँक्नलाई गरेको हो र यो तपाईँहरूलाई लगाएको छ नि आरोप त त्यस्तो हेर्नुहोस् त।
अनि उनीहरूले सही गरिदिँदैमा, राजनीतिक दलका नेताहरूले हामीलाई नसोधिकन नबुझिकन सही गरिदिँदैमा हामीले न्याय पाएको अनुभूति कसरी हुन्छ? कि त्यसलाई न्याय पायौँ भनिदिनु पर्यो? त्यो त भन्न सकिने अवस्था हुँदो रहेनछ। हामी त चुपै लागेर बसेका थियौँ नि। अब यो द्वन्द्वकालको घटना पनि बिर्स्यौँ, सबैलाई माफी दिउँ भनेरै बसेको हो नि। 76 साल माघ 1 गते किन त्यसरी 5000 व्यक्तिको जिम्मा लिनु पर्थ्यो? यदि त्यो लिएको थिएन भने के यहाँ मुद्दा आउँथ्यो र? उहाँले बोलेको भिडियो भाइरल भएको थिएन भने, त्यो हामीले सुन्न पाएका थिएन भने के को आधारमा यहाँ हामीले रिट लिएर आउने? प्रमाण त्यही हो नि। त्यसरी साबिती बयान दिन मिल्छ र?
तर आयोग बनाएर सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर द्वन्द्वकालीन घटनाहरूको निवारण गरिने भन्ने कुराहरू पनि छन् नि भन्ने त्यहाँ हेर्नु त।
आयोग अहिले पदाधिकारी विहीन छ असारदेखि, र आयोगमा मेरो आमा महेश्वरी आरनले 73 साल असार 2 गते नै उजुरी दर्ता गर्नुभएको हो। अहिलेसम्म प्रारम्भिक छानबिन भएको छैन।
झन्डै 60,000 भन्दा धेरै निवेदनहरू छन्।
63,716 त्यहाँ उजुरी छन्। मेरो लगायत हामी आज यहाँ 17 जना निवेदक छौँ, जसको परिवारको सदस्य माओवादीले हत्या गरे हो। ती 17 जनाको अहिलेसम्म प्रारम्भिक अनुसन्धान पनि गरेको छैन। 63,716 उजुरी छ। अनि त्यहाँबाट न्याय कसरी पाइन्छ? अर्को कुरा, त्यहाँ जति पदाधिकारीहरू पठाइन्छ दलीय भागबन्डामा पठाइन्छ। केही समस्या आयो कि उनीहरूले दलको नेतालाई सोध्छन्, कसको आशीर्वादमा त्यहाँ नियुक्ति पाएको छ त्यसलाई सोध्छन्। अनि त्यहाँबाट कसरी न्याय हुन्छ? त्यहाँबाट न्याय हुँदैन। र अर्को त सर्वोच्च अदालतको फैसला बमोजिम ऐन पनि संशोधन गरिएको छैन, त्यसैले त्यहाँबाट न्याय पाउने आशा छैन। र अर्को कुरा, अहिले नयाँ ऐन संशोधन गर्नको लागि विधेयक सदनमा विचाराधीन छ र त्यहाँ चाहिँ हत्या पनि दुई प्रकारको अरे। यदि क्रूर खालको हत्या भएन भने त्यसमा माफी हुने रे।
कस्तो प्रकारको?
जस्तै मेरो पिताजीको हत्या क्रूर हो कि होइन भनेर उनीहरूले छुट्याउँदा यदि क्रूर हत्यामा परेन भने मेरो पिताजीको हत्यामा चाहिँ माफी हुने। अनि जबरजस्ती बलात्कार, जबरजस्ती करनी गरेको पनि ठहरिनु पर्ने अरे। जबरजस्ती ठहरिए त्यसमा सजाय हुने, नठहरिए नहुने। यातना पनि क्रूर यातना दिएको छ भने त्यसमा सजाय हुने, नत्र नहुने। यस्तो किसिमको ऐन बनाउन ल्याए, यस्तो किसिमको कानुन संशोधन गर्न लागेपछि हामी द्वन्द्व पीडितहरू सम्मानित सर्वोच्च अदालतमा आए कहाँ जाने?
अब भोलि फेरि कानुन संशोधनका कुराहरू होलान्, अध्यादेश ल्याउने कुराहरू होलान्, अनेकन हुन सक्छन् यो बिचमा। हेर्नुहोस् त,
यो बिचमा जुनसुकै कुराहरू भए पनि हामीले पहल कदमी लामो समयदेखि गरेका हौँ। हामीले ज्ञापन पत्र पटक पटक सम्पूर्ण प्रधानमन्त्रीहरूलाई लिखित रूपमै बुझाएका हौँ, समस्या र समाधानका उपायहरूसहित। ती कुनै ज्ञापन पत्रमाथि सम्बोधन भएन र लडाकुहरूको चाहिँ व्यवस्थापन भइसक्दा द्वन्द्व पीडितको व्यवस्थापन हुन सकेन। शान्ति प्रक्रिया अहिलेसम्म निष्कर्षमा पुगेको छैन। अब भोलि संशोधन गर्यो, पीडितलाई न्याय दिन लाग्यो भने त्यो त हाम्रो लागि स्वागतयोग्य नै कुरा हुन्छ।
अब
होइन, हामी त पर्ख र हेरको स्थितिमा थियौँ। यो देशमा
तपाईँहरू त हुनुहुन्थ्यो, तर यो भित्रको चलखेल केही हो कि के देख्नुहुन्छ आफ्नो कोणबाट हेर्दा?
होइन, यसमा कानुनी शासन छ, कम्तीमा यो देशको प्रशासनले उहाँमाथि सोधपुछ गर्ला भन्दै हामी बस्या हो। र बिचमा हामीले किटानी जाहेरी पनि दिएको हो, उजुरी पनि दिएको हो र लामो समयसम्म सम्बोधन नभइसकेपछि हामी यहाँ आएका हौँ। अब देशी विदेशी जहाँसम्मको कुरा छ त्यो त पहुँचवालासँग देशी विदेशीले भेट्छ नि, हामी जस्तो पीडितलाई भेट्दैन नि। हाम्रो के पहुँच हुन्छ? हामीलाई रिट दर्ता गर्ने पैसा हामीसँग छैन, जुटाएर हामीले गरिराखेका छौँ।
जस्तै तपाईँहरूलाई चाहिँ अहिले कङ्ग्रेसबाट दबाब आइरहेको भन्ने सुनिन्छ, जस्तै रमेश लेखक, कान्छाराम तामाङहरूले नि रिट दर्ता नगर्नु भनेर दबाब दिइरहेको भन्ने कहीँ कतै सुनिन्छ, यसमा कतिको सत्यता छ?
सामान्य उहाँहरूले सोधपुछ गरे हो कस्तो किसिमको रिट लगिराख्नु भएको छ भनेर, तर अब दर्ता भइसकेपछि त्यसको उत्तर त दर्ताले दिएन र।
तपाईँहरूलाई जस्तै दर्ता गर्न आउँदाखेरि उहाँहरूको त छुट्टै कुरा भयो, अरू ठाउँबाट भनौँ दबाब चाहिँ कतिको आइरहेछ दर्ता नगर्नु भन्ने, या भनौँ धम्की कतिको आइरहेछ?
होइन, उहाँहरूले यो कस्तो खालको रिट हो, यसले शान्ति प्रक्रियालाई असर गर्छ कि भन्ने किसिमको उहाँहरूले चासो र सरोकार राख्नु भएको हो। तर रिटै दर्ता नगर भनेर उहाँहरूले भन्नुभएको होइन। अर्को त यो सार्वजनिक सरोकारको विषय हो। यहाँ 17 जना मारिएका परिवारले हाले पनि यसले 5500 जना द्वन्द्वकालमा माओवादीबाट मारिएका सम्पूर्ण परिवारको सदस्यको प्रतिनिधित्व गर्छ। हामी प्रधानमन्त्री हो कि पूर्व प्रधानमन्त्री हो त्यो जान्दैनौँ, यो देशको नागरिक हो, हामी त्यति चिन्दछौँ। र प्रधानमन्त्री नै भए पनि नेपालको कानुनअनुसार प्रधानमन्त्री हुनुभएको हो र प्रधानमन्त्री हुँदैमा मैले व्यक्ति हत्या गरेँ भनेर यो स्वीकार गर्ने
विप्लवले धम्कीपूर्ण भाषा बोल्नु भएको छ तपाईँहरूमाथि।
धम्कीपूर्ण भाषा उहाँले बोल्नु भएको छ, त्यो उहाँको व्यक्तिगत कुरा हो। त्यो धम्कीले हामीलाई केही फरक पार्दैन। हामीले पीडित अधिकारका लागि लडेका हौँ।